45। चंकी सुत्त, चंकी सूत्र। एक चंकी ब्राह्मण। यस्तो मैले सुने, एक समय भगवान धेरै भिक्षुहरू सँग कोसल राज्यमा चारिका गर्दै ओपपासाद भन्ने कोसल ब्राह्मणहरूका गाउँमा पुग्नुभयो। त्यहाँ भगवान ओपसाद गाउँको उत्तरपट्टि देववन सालवनमा बस्नु भएको थियो। त्यस बखत चंकी ब्राह्मण जनाकीर्ण तृणकाष्ठ उदक धान्य सम्पन्न कोसल राजाबाट पाएको राजभोग राजप्रदत्त ब्रह्म प्रदत्त दिइसकेपछि हरण गर्न नपाउने भोग गरी ओपसाद गाउँमा बस्दथे। ओपसाद गाउँका ब्राह्मणहरूले यसो सुने, श्रमण गौतम शाक्यपुत्र शाक्य कुलबाट प्रव्रजित भई कोसल राज्यमा चारिका गर्दै 500 भिक्षु समूहका साथ ओपसाद गाउँमा आइपुग्नु भई ओपसाद गाउँको उत्तरपट्टि देववन सालवनमा बस्नु भएको छ। भगवान गौतमको कल्याण कीर्ति शब्द यस्तो फैलिएको छ। उहाँ भगवान अरहत सम्यक सम्बुद्ध विद्याचरण सम्पन्न सुगत लोकविद अनुत्तर पुरुषदम्य सारथी देव ब्राह्मण सहित प्रजालाई देवसहित मनुष्य लोकलाई स्वयं अभिज्ञाद्वारा साक्षात्कार गरी धर्मको उपदेश दिनुहुन्छ। उहाँ आदि कल्याण, मध्य कल्याण र पर्यवसान कल्याण हुने धर्मोपदेश गर्नुहुन्छ। उहाँ अर्थयुक्त, व्यञ्जनयुक्त, केवल सबैका सबै परिपूर्ण परिशुद्ध भएको ब्रह्मचर्यमा प्रकाश पार्नुहुन्छ। त्यस्ता अरहतको दर्शन गर्नु कल्याणकारक हुन्छ। अनि ओपसादका ब्राह्मणहरू गाउँबाट निस्की जमातका जमात मिली उत्तरपट्टिको देववन सालवनतिर गइरहेका थिए। त्यस बखत चंकी ब्राह्मण प्रासादको माथिल्लो तलामा दिवाशय्यामा गरिरहेका थिए। चंकी ब्राह्मणले प्रासादको माथिल्लो भागबाट ओपसाद गाउँका ब्राह्मण गृहस्थीहरू ओपसादबाट निस्की जमातका जमात भई ओपसादको उत्तरपट्टिको देववन सालवनतिर गइरहेका देखे। सो देखेपछि छत्त द्वारपाललाई बोलाइ सोधे, हे छत्त, ओपसादका ब्राह्मण गृहस्थीहरू उपसादबाट निस्की ओपसादको उत्तरपट्टिको देववन सालवनतिर किन लागिरहेका छन्? हो चंकी, श्रमण गौतम शाक्यपुत्र शाक्यकुलबाट भई कोसल देशमा चारिका गर्दै अहिले ओपसाद गाउँमा आइपुग्नु भई ओपसाद गाउँको उत्तरपट्टिको देववन सालवनमा बस्नु भएको छ। उहाँ भगवान गौतमको यस्तो कल्याण कीर्ति शब्द फैलिरहेको छ कि उहाँ भगवान अरहत सम्यक सम्बुद्ध भगवान गौतमको दर्शनार्थ उनीहरू जाँदैछन्। हे छत्त, त्यसो भए तिमी ओपसादका ब्राह्मण गृहस्थीहरू कहाँ गई यसो भन, चंकी ब्राह्मण यसो भन्दछ, तिमीहरू केही बेर पर्खनुहोस्, चंकी ब्राह्मण पनि श्रमण गौतमको दर्शनार्थ जान चाहन्छ। हवस् भनी प्रत्युत्तर दिई जहाँ उपसादका ब्राह्मण गृहस्थीहरू थिए त्यहाँ गई केही बेर पर्खनुहोस्, चंकी ब्राह्मण पनि श्रमण गौतमको दर्शनार्थ जान चाहनुहुन्छ भनी छत्तले भने। त्यस बखतमा विभिन्न देशहरूका 500 जति ब्राह्मणहरू केही कामले उपसादमा आएका थिए। ती ब्राह्मणहरूले सुने कि चंकी ब्राह्मण श्रमण गौतमको दर्शनार्थ जाँदैछन्। अनि ती ब्राह्मणहरू चंकी ब्राह्मण कहाँ गई सोधे, साँच्चै तपाईँ श्रमण गौतमको दर्शनार्थ जानुहुन्छ रे हो के? हे ब्राह्मण, साँच्चै हो। भो चंकी, एक तपाईँ गौतम कहाँ नजानुहोस्, तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन। यदि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानुहुन्छ भने तपाईँको यश घट्नेछ र श्रमण गौतमको यश बढ्नेछ। तपाईँको यश घट्ने हो र श्रमण गौतमको यश बढ्ने हो। त्यस कारणले तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन। बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ आमा बाबु दुवैबाट सुजात हुनुहुन्छ, शुद्ध गर्भवास गरेको हुनुहुन्छ तथा सात पुस्तादेखि जातिवादले कुनै खोट नलागेको र अनिन्दित हुनुहुन्छ। जो तपाईँ दुवै आमा बाबुबाट सुजात हुनुहुन्छ, शुद्ध गर्भवास गरेको हुनुहुन्छ तथा सात पुस्तादेखि जातिवादले कुनै खोट नलगाएको र अनिन्दित हुनुहुन्छ, यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ आध्येय, महाधनी, महाभोगी, प्रशस्त जीवनवृत्ति उपकरण र प्रशस्त सुन चाँदी हुने हुनुहुन्छ। जो तपाईँ आध्येय, महाधनी, महाभोगी, प्रशस्त जीवनवृत्ति उपकरण, प्रशस्त सुन चाँदी हुने हुनुहुन्छ, यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ अध्यापक, अध्यायक, मन्त्रधर तथा तीनवटै वेदमा पारङ्गत हुनुहुन्छ। निघण्टु, कौस्तुभ, अक्षर, प्रमेद र इतिहास समेत पाँचौं शास्त्र, व्याकरण, लोकायत, महापुरुष लक्षण शास्त्रमा निपुण हुनुहुन्छ। जो तपाईँ अध्यायक, मन्त्रधर तथा महापुरुष लक्षण शास्त्रमा निपुण हुनुहुन्छ, त्यो कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। 5। तपाईँ अभिरूप, दर्शनीय, प्रासादिक, परम सुन्दरताले युक्त, ब्रह्मा जस्तै ब्रह्मवर्णी तथा दर्शनको निमित्त अप्रमाण सुन्दर हुनुहुन्छ। जो तपाईँ अभिरूप दर्शनीय हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ शीलवान, बुद्धिशीली, शीली, वृद्धशीलले युक्त हुनुहुन्छ। जो तपाईँ शीलवान हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ सुन्दर, गुणयुक्त, मधुरभाषी, स्पष्टभाषी, निर्दोष कुरा गर्ने, अर्थ बुझ्ने गरी कुरा गर्ने गर्नुहुन्छ। जो तपाईँ सुन्दर, गुणयुक्त, मधुरभाषी हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ धेरैका प्राचार्य आचार्य हुनुहुन्छ। 300 मानवकहरूलाई मन्त्र वेद पढाउनुहुन्छ। मन्त्र पढाउनको लागि मन्त्रको कारणमा तपाईँ कहाँ नाना दिशा नाना जनपदहरूबाट थुप्रै मानवकहरू आउँछन्। त तपाईँ धेरैका प्राचार्य आचार्य प्राचार्य हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ जीर्ण, वृद्ध, महल्लक, जन्मले धेरै वर्ष पुगेको, धेरै समय बिताइसकेको, वयस पुगेका हुनुहुन्छ। श्रमण गौतम तरुण नै छन्, तारुण्यमै प्रव्रजित भएका हुन्। जो तपाईँ जीर्ण, वृद्ध, महल्लक हुनुहुन्छ, जो श्रमण गौतम तरुण नै छन् र तारुण्यमै प्रव्रजित भएका हुन्, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ राजा मगध सेनीय बिम्बिसारद्वारा सत्कृत्य गुरुकृत्य मानित पूजित र अपचित हुनुहुन्छ। जो तपाईँ राजा मगध सेनीय बिम्बिसारद्वारा सत्कृत्य गुरुकृत्य हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित ठहरिन्छ। तपाईँ पोखर साथी, पुष्कर साथी वा पुष्कर साथी ब्राह्मणद्वारा सत्कृत्य गुरुकृत्य मानित पूजित र अपचित हुनुहुन्छ। जो तपाईँ कूटदन्त पोखर साथी ब्राह्मणद्वारा सत्कृत्य हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। तपाईँ उपसादमा हुनुहुन्छ, त्यस कारणले पनि तपाईँ श्रमण गौतमको दर्शन गर्न जानु उचित छैन, बरु श्रमण गौतम नै तपाईँको दर्शन गर्न आउनु उचित छ। बुद्धको वर्णन। यस्ता कुरा भन्दाखेरि ब्राह्मणले ती ब्राह्मणहरूलाई यसो भने, भो त्यसो भए मेरो पनि केही कुरा सुन्नुहोस्। जुन कारणले हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ, तर उहाँ आदरणीय गौतम हाम्रो दर्शन गर्न आउनु उचित ठहरिन्न। श्रमण गौतम आमा बाबु दुवैबाट सुजात हुनुहुन्छ, शुद्ध गर्भवास गरेको हुनुहुन्छ तथा सात पुस्तादेखि जातिवादद्वारा कुनै खोट नलागेका र अनिन्दित हुनुहुन्छ। भो जुन कारणले श्रमण गौतम दुवै आमा बुबाबाट सुजात हुनुहुन्छ, शुद्ध गर्भवास गरेको हुनुहुन्छ तथा सात पुस्तादेखि अहिलेसम्म जातिवादद्वारा कुनै खोट नलागेका र अनिन्दित हुनुहुन्छ। यस कारणले पनि उहाँ आदरणीय गौतम हामीहरूको दर्शन गर्न आउनु उचित छैन, बरु हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु पर्छ। श्रमण गौतम भूमिमा रहेका पनि आकाशमा रहेका पनि प्रशस्त हिरण्य सुवर्ण छाडेर प्रव्रजित हुनुभएको छ। जो जुन कारणले श्रमण गौतम भूमिमा रहेका पनि आकाशमा रहेका पनि प्रशस्त हिरण्य सुवर्ण छोडेर प्रव्रजित हुनुभएको छ, त्यस कारणले पनि उहाँ आदरणीय गौतम हाम्रो दर्शन गर्न आउनु उचित छैन, बरु हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानुपर्छ। श्रमण गौतम तन्नेरी अवस्थामै युवा अवस्थामै सूक्ष्म कालो केश हुँदा हुँदै भद्र यौवनको अवस्थामै पहिलो वयसमै घरबार छाडी प्रव्रजित हुनुभएको छ। जुन कारणले श्रमण गौतम तन्नेरी अवस्थामै प्रव्रजित हुनुभएको छ, त्यस कारणले पनि उहाँ आदरणीय गौतम हाम्रो दर्शन गर्न आउनु उचित छैन, बरु हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। 4। श्रमण गौतम आमा बाबुको इच्छा नभएर पनि मुखभरि आँसु राखी केशधारी खौरी कासाय वस्त्र धारण गरी घरबार त्यागी अनगारिक भई प्रव्रजित भई हुनुभएको छ। भो जुन कारणले श्रमण गौतम आमा बाबुको इच्छा नभएर पनि प्रव्रजित हुनुभएको छ, त्यस कारणले पनि उहाँ आदरणीय गौतम हाम्रो दर्शन गर्न आउनु उचित छैन, बरु हामी नै उहाँको आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम अभिरूप दर्शनीय प्रासादिक परम सुन्दरताले सम्पन्न ब्रह्मा जस्तै ब्रह्मवर्णी तथा दर्शन गर्नको निमित्त प्रमाण हुनुहुन्छ। जो जुन कारणले श्रमण गौतम अभिरूप दर्शनीय हुनुहुन्छ, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम शीलवान आर्यशीली कुशलशीलले सुसम्पन्न हुनुहुन्छ। जुन कारणले श्रमणले गौतमलाई श्रमण गौतम शीलवान आर्यशाइली कुशलशीली कुशलशीलले सम्पन्न हुनुहुन्छ। भो जुन कारणले श्रमण गौतम शीलवान आर्यशीली कुशलशीली र कुशलशीले सम्पन्न हुनुहुन्छ, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न आएथ्यौँ, दर्शन गर्न जानु उचित छ। श्रमण गौतम कल्याण भाषी, मधुर भाषी, गुणयुक्त भाषी, स्पष्ट भाषी, निर्दोष कुरा गर्ने र अर्थ बुझिने गरी कुरा गर्ने गर्नुहुन्छ। भो जुन कारणले श्रमण गौतम कल्याण भाषी, मधुर भाषी हुनुहुन्छ, त्यस कारणले पनि उहाँ नै उहाँ आदरणीय गौतमको आदर्श दर्शन गर्न जानु उचित छ। श्रमण गौतम धेरैका प्राचार्य र आचार्य हुनुहुन्छ। भो जुन कारणले श्रमण गौतम धेरैका आचार्य र प्राचार्य हुनुहुन्छ, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम कामराग रहित हुनुहुन्छ, चपलता रहित हुनुहुन्छ। भो जुन कारणले श्रमण गौतम काम राग रहित हुनुहुन्छ, चपलता रहित हुनुहुन्छ, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जान्छौँ। श्रमण गौतम कर्मवादी क्रियावादी हुनुहुन्छ भन्ने तथा निष्पापालाई अधिकार अघिल्तिर राखी सङ्गठक ब्रह्मज्ञानी प्रजाको समेत हितैषी हुनुहुन्छ। हो जुन कारणले श्रमण गौतम कर्मवादी क्रियावादी हुनुहुन्छ, सो कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम दीनहीन क्षेत्रीकुलबाट होइन, असम्भिन्न उच्च क्षेत्रीकुलबाट प्रव्रजित हुनुभएको छ। भो जुन कारणले श्रमण गौतम दीनहीन क्षेत्रीकुलबाट होइन, असम भिन्न उच्च क्षेत्री कुलबाट प्रव्रजित हुनुभएको छ। त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम निर्दोषी उच्च क्षेत्री कुलबाट प्रव्रजित हुनुभएको छ। त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम आढ्य महाधनी महाभोगी कुलबाट प्रव्रजित हुनुभएको छ। भो जुन कारणले श्रमण गौतम आढ्य महाधनी महाभोगी कुलबाट प्रव्रजित हुनुभएको छ, त्यस कारणले हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। राष्ट्र बाहिरबाट पनि जनपद बाहिरबाट पनि प्रश्नहरू सोध्नको निमित्त श्रमण गौतमका मानिसहरू आउँछन्। भो जुन कारणले राष्ट्र बाहिरबाट पनि श्रमण गौतम कहाँ मानिसहरू आउँछन्, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। अनेक सहस्र देवताहरू प्राणले श्रमण गौतमको शरणमा गएका छन्। जुन कारणले अनेक सहस्र देवताहरू प्राणले श्रमण गौतमको शरणमा गएका छन्, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतमको उहाँ भगवान अरहत हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ, विद्याचरण सम्पन्न हुनुहुन्छ, सुगत लोक विद हुनुहुन्छ, अनुत्तर हुनुहुन्छ, पुरुषदम्य सारथी हुनुहुन्छ, देव मनुष्यहरूका शास्ता हुनुहुन्छ तथा बुद्ध भगवान हुनुहुन्छ भने कल्याण कृति शब्द फैलिएको छ। भो जुन कारणले श्रमण गौतमको उहाँ भगवान अरहत तथा बुद्ध भगवान हुनुहुन्छ भन्ने कल्याण कृति शब्द फैलिएको छ, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम महापुरुष 32 लक्षणहरूले युक्त हुनुहुन्छ। भो जुन कारणले श्रमण गौतम महापुरुष 32 लक्षणहरूले युक्त हुनुहुन्छ, त्यस कारणले हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। मगध बिम्बिसार राजा पुत्रहरूसहित प्राणले श्रमण गौतमको शरणमा गएका छन्, यस कारणले पनि हामी नै जानु उचित छ। प्रसेनजित कोसल राजा पुत्रसहित भार्यासहित परिषदसहित अमात्यसहित प्राणले श्रमण गौतमको शरणमा गएका छन्। भो जुन कारणले प्रसेनजित कोसल राजा पुत्रसहित प्राणले श्रमण गौतमको शरणमा गएका छन्, त्यस कारणले हामी उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। पुष्कर साथी पोखर साथी ब्राह्मण पुत्रसहित भार्यासहित परिषदसहित अमात्यसहित प्राणले श्रमण गौतमको शरणमा गएका छन्। भो जुन कारणले पुष्कर साथी ब्राह्मण अमात्यसहित प्राणले श्रमण गौतमको शरणमा गएका छन्, त्यस कारणले पनि हामी नै उहाँ आदरणीय गौतमको दर्शन गर्न जानु उचित छ। श्रमण गौतम उपसादमा आइपुग्नु भई उपसादको उत्तरपट्टिको देववन सालवनमा बस्नु भएको छ। जो कोही श्रमण वा ब्राह्मणहरू हाम्रो गाउँ क्षेत्रमा आउँछन् भने उनीहरू हाम्रा अतिथि हुन्छन्। अतिथिहरूलाई हामीले सत्कार गौरव र पूजा गर्नुपर्छ। जो श्रमण गौतम अहिले उपसादमा आउनुभई उपसादको उत्तरपट्टिको देववन सालवनमा बस्नु भएको छ, उहाँ हाम्रा अतिथि हुनुहुन्छ। आफ्नो अतिथिलाई हामीले सत्कार गौरव मान र पूजा गर्नुपर्छ। त्यसैले श्रमण गौतम हामी कहाँ दर्शन गर्न आउनु उचित छैन, किन्तु हामी नै श्रमण गौतमको दर्शनार्थ जानु उचित छ। यत्तिकैमा मात्र म श्रमण गौतमको गुण जान्दछु, तर श्रमण गौतमका गुण प्रमाण छन्। यी गुणहरूमध्ये एउटै गुण मात्रले युक्त भए तापनि श्रमण गौतम हामी कहाँ दर्शन गर्न आउनु उचित छैन, उचित छैन। बरु हामी नै श्रमण गौतमको दर्शनार्थ जानु उचित छ, उचित छ। त्यसो हुनाले हामी सबै श्रमण गौतमको दर्शन गर्न जाउँ। यति कुरा सुनाइसकेपछि चङ्की ब्राह्मण थुप्रै ब्राह्मणहरूका साथ जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ गए अनि भगवानसँग सम्बोधन गरी एक छेउमा बसे। कापतिक मानवको प्रश्न। त्यस बखतमा बुढा बुढा ब्राह्मणहरूका साथ क्षेम कुशलका कुराकानी गरिरहनु भएको थियो। त्यस बखत कापतिक नामक मानवक शिरमुण्डीक जन्मले 16 वर्ष भएका तिनै वेदमा पारङ्गत निघण्टु कौस्तुभादि शास्त्र जान्ने त्यस परिषदमा बसेका थिए। बुढा बुढा ब्राह्मणहरू भगवानसँग कुरा गरिरहेका बेलामा कापतिक मानव चाहिँ बीचबीचमा कुरा काट्थे। अनि भगवानले कापतिक मानवलाई आयुष्मान भारद्वाज, बुढा बुढा ब्राह्मणहरू कुराकानी गरिरहँदा बीचबीचमा कुरा काटी कुरा नगर, कुरा नसिद्धिएसम्म पर्खिरह भनी भन्नुभयो। भगवानको यो कुरा सुनि चङ्की ब्राह्मणले भगवानसँग निवेदन गरे, तपाईँ गौतमले कापतिक मानवलाई नरोक्नु भए पनि हुन्छ। कापतिक मानव कुलीन हुन्, बहुश्रुत पण्डित र सुवक्ता पनि हुन्। उनी तपाईँ गौतमसँग यस कुरामा तर्क वितर्क गर्न सक्छन्। अनि भगवानको मनमा लाग्यो कि ब्राह्मणहरू अवश्य पनि कापतिक मानवद्वारा त्रिवेद प्रवचनबारे कुरा गराउन चाहन्छन्, त्यसैले कापतिक मानवलाई अघिल्तिर सारेका छन्। त्यस बेला कापतिक मानवको मनमा यस्तो लाग्यो, जब श्रमण गौतमको आँखा ममाथि पर्ला तब म श्रमण गौतमसँग प्रश्न गरौँला। भगवानले कापतिक मानवको मनको कुरा थाहा पाई कापतिक मानवमाथि आँखा लगाउनु भयो। यही नै सत्य हो, अरू सबै तुच्छ हुन्। कापतिक मानवको मनमा श्रमण गौतमले मलाई हेरिरहेका छन् कि म श्रमण गौतमसँग प्रश्न नगरौँ भन्ने लागे अनुसार भगवानसँग निम्न प्रश्न सोधे। भो गौतम, जहाँसम्म मलाई लाग्दछ ब्राह्मणहरूका जुन पुराना मन्त्र पदहरू छन्, यसो भन्ने भन्ने परम्परा छ, वचन समूहहरू पिटक सम्पदा छन्, तिनीहरूमा ब्राह्मणहरू पूर्ण निष्ठा राख्दछन् कि यही नै सत्य हो, अरू तुच्छ हुन्। यसबारे तपाईँ गौतम के भन्नुहुन्छ? हे भारद्वाज, के त ब्राह्मणहरू मध्येबाट कुनै पनि एकजना ब्राह्मणले म यो जान्दछु, मैले यो देखेको छु, यही नै सत्य हो, अरू सबै तुच्छ हुन् भनी भनेका छन् त? भो गौतम, त्यसो भनेका छैनन्। हे भारद्वाज, के त ब्राह्मण मध्येहरूबाट कुनै एउटा आचार्यले अथवा प्राचार्यले आचार्यहरूका 7 पुस्ता मध्येको कुनै पनि एकजना ब्राह्मणले म यो जान्दछु, मैले यो देखेको छु, यही नै सत्य हो, अरू जम्मै तुच्छ हुन् भनी भनेका छन् त? भो गौतम, भनेका छैन। हे भारद्वाज, जुन ब्राह्मणहरूका पूर्वज मन्त्रकर्ता मन्त्र प्रवर्तक ऋषिहरू थिए, जसका पुराना मन्त्रपद गीत प्रवृत्ति संहिता अहिलेका अष्टक वामक वामदेव विश्वामित्र यमदग्नि अग्निरस भारद्वाज वशिष्ठ काश्यप तथा भृगुले अनुगायन अनुभाषण अनुवाचन गर्छन्, के त यी ब्राह्मणहरूले हामी यो जान्दछौँ, हामीले यो देखेका छौँ, यही नै सत्य हो, अरू सबै तुच्छ हुन् भनी भनेका छन् त? भो गौतम, छैनन्। अन्धवेणु परम्परा। हे भारद्वाज, त्यसो भए ब्राह्मणहरू मध्येबाट कुनै एउटाले पनि म यो जान्दछु, मैले यो देखेको छु, यही नै सत्य हो, अरू सबै तुच्छ हुन् भनी भनेका छैनन्। कुनै एउटा प्राचार्य आचार्यले पनि, कुनै एउटा आचार्यहरूका 7 पुस्ता मध्येकाले पनि म यो जान्दछु, मैले यो देखेको छु, यही नै सत्य हो, अरू जम्मै तुच्छ हुन् भनी भनेका छैनन्। न त कुनै ब्राह्मणहरूका पूर्वज मन्त्रकर्ता अष्टक भृगुले नै हामी यो जान्दछौँ, हामीले यो देखेका छौँ, यही नै सत्य हो, अरू जम्मै तुच्छ झुट हुन् भनी भनेका छैनन्। यसकारण यो कुरा त जस्तो कि अन्ध वेणु परम्परामा पहिलाले पनि देख्दैन, बिचकाले पनि देख्दैन, पछिल्लोले पनि देख्दैन, त्यस्तै हे भारद्वाज, ब्राह्मणहरूले अनेक कुराहरू पनि अन्धवेणु परम्परा जस्तै हुन्। पहिलो आचार्यले पनि देखेका छैनन्, बिचकाले पनि पछिल्लाले पनि देखेका छैनन्। भारद्वाज, अब के भन्छौ त? यसो भएको हुँदा ब्राह्मणहरूको श्रद्धा अमूलक हुँदैन त? भो गौतम, ब्राह्मणहरू न केवल श्रद्धा मात्र उपासना गर्छन्, अपितु अनुश्रव श्रवणद्वारा पनि उपासना गर्छन्। प्रत्येक 5 धर्मका दुई फल। हे भारद्वाज, पहिले तिमी श्रद्धामा गयौ, अब अनुभव भन्दछौ। यसै लोकमा यी 5 धर्मका फल दुई दुई प्रकारका हुन्छन्। कुन 5 भने 1 श्रद्धा, 2 रुचि, 3 अनुश्रव, 4 आकार परिवर्त र 5 दृष्टि निध्यान क्षमता, धर्मलाई राम्ररी हेर्ने क्षमता। उक्त 5 धर्मका फल दुई दुई प्रकारका यसै लोकमा हुन्छन्। 1 हे भारद्वाज, सुश्रद्धा उत्तम श्रद्धा त गर्दछ, परन्तु त्यो श्रद्धा पात्र रिक्त तुच्छ मृषा हुन्छ। सुश्रद्धा भने गर्दैन, किन्तु त्यो भूत भएकै तुच्छ तथ्य हुन्छ, अन्यथा हुन्न। 2 सुरुचि श्रेष्ठ रुचि त लिन्छ, परन्तु त्यो रुचि विषय रिक्त तुच्छ मृषा हुन्छ। सुरुचि भने लिँदैन, किन्तु त्यो भूत तथ्य हुन्छ, अन्यथा हुन्न। 3 सुअनुश्रुव राम्ररी श्रवण त गर्दछ, परन्तु त्यो सुन्ने विषय रिक्त तुच्छ मृषा हुन्छ। सुअनुश्रुव भन्ने गर्दैन, किन्तु त्यो भूत तथ्य हुन्छ, अन्यथा हुन्न। 4 सुपरिवितर्कित राम्ररी तर्कना गरेको त गर्छ, परन्तु त्यो तर्कना विषय रिक्त तुच्छ मृषा हुन्छ, सुपरिवितर्कित भने हुन्न, किन्तु त्यो भूत तथ्य हुन्छ, अन्यथा हुन्न। सुनिध्यान राम्ररी हेर्ने त गर्छ, परन्तु त्यो हेर्ने विषय रिक्त तुच्छ मृषा हुन्छ, सुनिध्यान भने गर्दैन, किन्तु त्यो भूत तथ्य हुन्छ, अन्यथा हुन्न। हे भारद्वाज, सत्यानुरक्षा गर्ने विज्ञ पुरुषले वस्तुत यही नै सत्य हो, अरू तुच्छ झुट हुन् भनी निष्कर्षमा जान हुन्न। कसरी सत्यानुरक्षा हुन्छ? भो गौतम, कहिलेसम्म सत्यको अनुरक्षा हुन्छ र कहिलेसम्म अनुरक्षा गरिन्छ भन्ने बारे हामी तपाईँ गौतमसँग सोध्छौँ। हे भारद्वाज, कुनै पुरुषको श्रद्धा हुन्छ, उसले यस्तो मेरो श्रद्धा छ भनी भन्दा सत्यको अनुरक्षा हुन्छ, परन्तु त्यत्तिकैले यही नै सत्य हो, अरू तुच्छ हुन् भनी एकदम निष्कर्षमा जान हुन्न। हे भारद्वाज, कुनै पुरुषको रुचि हुन्छ, उसले यस्तो मेरो रुचि छ भनी भन्दा सत्यको अनुरक्षा हुन्छ, परन्तु त्यत्तिकैले यही नै सत्य हो, अरू तुच्छ हुन् भनी एकदम निष्कर्षमा जान हुन्न। हे भारद्वाज, कुनै पुरुषले अनुश्रव गर्छ, उसले यस्तो मेरो अनुश्रव छ भनी भन्दा सत्यको अनुरक्षा हुन्छ, परन्तु त्यतिकैले यही नै सत्य हो, अरू तुच्छ हुन् भनी एकदम निष्कर्षमा जान हुन्न। हे भारद्वाज, कुनै आकार परिवितर्क गर्छ, यस्तो मेरो आकार परिवितर्क छ भनी भन्दा सत्यको अनुरक्षा हुन्छ, परन्तु त्यत्तिकैले यही नै सत्य हो, अरू तुच्छ हुन् भनी वस्तुत निष्कर्षमा जान हुन्न। हे भारद्वाज, कुनै पुरुषमा दृष्टि निध्यान क्षमता हुन्छ, उसले यस्तो मेरो दृष्टि निध्यान क्षमता छ भनी भन्दा सत्यको अनुरक्षा हुन्छ, परन्तु त्यतिकैले यही नै सत्य हो, अरू तुच्छ हुन् भनी वस्तुत निष्कर्षमा जान हुन्न। हे भारद्वाज, यतिकैले सत्यको अनुरक्षा हुन्छ, त्यतिकैले सत्यको रक्षा हुन्छ, यतिकैले हामी सत्यानुरक्षाबारे प्रज्ञापन गर्छौँ, परन्तु यत्तिकैले मात्र सत्यानुबोध हुँदैन। कसरी सत्यानुबोध हुन्छ? भो गौतम, यतिसम्मले सत्यानुरक्षा हुन्छ, यतिसम्मले सत्यानुरक्षा गर्छ भन्ने हामीले पनि देख्यौँ, सुन्यौँ। कतिसम्मले सत्यानुबोध हुन्छ र कतिसम्मले सत्यानुबोध गर्दछ भन्ने बारे हामी तपाईँ गौतमसँग सोध्छौँ। एक, लोभरहित। हे भारद्वाज, यहाँ कुनै भिक्षु कुनै गाउँको वा निगमको आश्रय लिई बस्दछन्। त्यहाँ गृहपति वा गृहपति पुत्र गई लोभनीय विषय, द्वेषनीय विषय र मोहनीय विषय यी तीन विषयमा जाँच गर्छ। यी आयुष्मानमा त्यस्ता लोभनीय विषयहरू छन् कि छैनन्? जुन लोभनीय विषय रहँदा नजानिकनै जाने, नदेखिकनै देखेँ भन्दै अरूलाई पनि त्यस कुरामा विश्वास दिलाउँछन्, जसबाट उनीहरूको दीर्घकालसम्म अहित र दुःख हुन सक्छ। ती भिक्षुहरूलाई परीक्षा गर्दा यस्तो कुरा थाहा पाउँछ कि यी आयुष्मानमा लोभनीय विषयहरू छैनन्। जुन कुरा भएको भए नजानिकनै जाने, नदेखिकनै देखेँ आदि, नदेखिकनै देखेँ भन्दै अरूलाई पनि त्यस कुरामा विश्वास दिलाउँथे होलान् र जसबाट उनीहरूको दीर्घकालसम्म पनि अहित र दुःख हुन्थ्यो होला। यी आयुष्मान कायिक वाचिक आचरण पनि होलान्, आचरण पनि अलोभीकै जस्तो छ। यी आयुष्मानले दिने धर्मोपदेश पनि गम्भीर, दुर्धर्ष, देखिन गाह्रो, दुरानुबोध, शान्ति प्रणीत, अतर्कावचर, तर्कले मात्र नभेट्ने, निपुण पण्डित वेदनीय पण्डितहरूको जान सक्नेछ। त्यहाँ त्यस्तो धर्मको उपदेश त लोभीले दिन सक्दैन नि। द्वेषरहित। हे भारद्वाज, यसरी परीक्षा गर्दा जब उनलाई लोभनीय विषयहरूबाट विशुद्ध पाउँछ, तब फेरि मनमा द्वेषनीय विषयहरू छन् कि छैनन् भनी परीक्षा गर्नुपर्छ। यी आयुष्मानमा त्यस्ता द्वेषनीय विषयहरू छन् कि छैनन्, जुन द्वेषनीय विषय हुँदा अहित र दुःख हुन सक्छ। यी भिक्षुको जाँच गर्दा यस्ता कुरा थाहा पाउँछ कि आयुष्मानमा द्वेषनीय विषयहरू छैन। कायिक वाचिक आचरण आदि अद्वेषीकै जस्तो छ। यी आयुष्मानले दिने धर्मोपदेश पनि गम्भीर पण्डित वेदनीय छ। यसको धर्मको उपदेश त द्वेषीले दिन सक्दैन नि। मोहरहित। हे भारद्वाज, यसरी परीक्षा गर्दा जब उनलाई द्वेषनीय विषयहरूबाट विशुद्ध पाउँछ तब फेरि उनमा मोहनीय विषयहरू छन् कि छैनन् भनी परीक्षा गर्नुपर्छ। यी आयुष्मानमा त्यस्ता मोहनीय विषयहरू छन् कि छैनन् जुन मोहनीय विषय हुँदा अहित र दुःख हुन सक्छ। यी भिक्षुको जाँच गर्दा यस्तो कुरा थाहा पाउँछ कि यो आयुष्मानमा मोहनीय विषयहरू छैनन्। कायिक, वाचिक, मानसिक आचरण पनि निर्मोहीकै जस्तो छ। यी आयुष्मानले दिने धर्मोपदेश पनि गम्भीर र पण्डित वेदनीय छ। त्यस्तो धर्मको उपदेश त द्वेषीले दिन सक्दैन नि। हे भारद्वाज, यसरी परीक्षा लिँदा जब उनलाई मोहनीय वस्तुहरूबाट विशुद्ध पाउँछ तब उनी माथि एक श्रद्धा राख्दछ। श्रद्धा भएपछि नजिक जान्छ, नजिक भएपछि उपासना गर्छ, उपासना गरेपछि कान थाप्छ, कान थापेपछि धर्म सुन्दछ, धर्म सुनेपछि सुनेको धर्मलाई धारणा गर्छ, धर्मलाई धारण गर्छ, धारण गरेपछि साथ धर्मको अर्थको परीक्षा गर्छ, अर्थको परीक्षा गर्दा धर्मलाई राम्ररी हेर्न सकिने क्षमता हुन्छ। निध्यान क्षमता, धर्मलाई हेर्ने क्षमता भएपछि 9 समाहार बन्द समाहार छन्द धर्मानुसार काम गर्ने इच्छा हुन्छ। छन्द भएपछि 10 उत्साह हुन्छ, उत्साह भएपछि तुलना गर्छ, तुलना गरेपछि प्रतिबोध गरी हेर्छ। हे भारद्वाज, यत्तिकैले सत्यानुबोध हुन्छ, यत्तिकैले सत्यानुबोध गर्छ, यत्तिकैले हाम्रा सत्यानुबोधका बारे प्रज्ञापन गर्दछौँ, परन्तु यतिले मात्र सत्यानुप्राप्ति हुँदैन। कसरी सत्यानुप्राप्ति हुन्छ? भो गौतम, यतिसम्मले सत्यानुबोध हुन्छ, यतिसम्मले सत्यानुबोध गर्छ भन्ने हामीले पनि देख्यौँ, सुन्यौँ। कतिसम्मले सत्यानुप्रति हुन्छ र कति समयले सत्यानुप्रति गर्छ भन्ने बारे हामी तपाईँ गौतमसँग सोध्छौँ। हे भारद्वाज, यही धर्मलाई सेवन गर्दा, भावना ध्यान गर्दा, बढाउँदै लैजाँदा सत्यानुप्राप्ति हुन्छ। यत्तिकैले सत्यानुप्राप्ति हुन्छ, यत्तिकैले सत्यानुप्राप्त प्राप्त गर्छ, यत्तिकैले हामी सत्यानुप्राप्ति बारे प्रज्ञापन गर्दछौँ। भो गौतम, यत्तिकैले सत्यानुप्राप्ति हुन्छ, यत्तिकैले सत्यानुप्राप्ति गर्दछ भन्ने हामीले पनि देख्यौँ, सुन्यौँ। सत्यानुप्राप्तिका निमित्त कुन धर्म कुरो बहुपकारी हुन्छ भन्ने हामी तपाईँ गौतमसँग सोध्छौँ। हे भारद्वाज, सत्यानुप्राप्तिका निमित्त पराक्रम प्रधान बहुपकारी हुन्छ। यदि पराक्रम नगरेको भए सत्यानुप्राप्ति हुन्न थियो। पराक्रम गर्ने हुनाले सत्य प्राप्ति हुन्छ त सत्यानुप्राप्तिका निमित्त पराक्रम बहुपकारी हुन्छ। भो गौतम, पराक्रमका निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, पराक्रमको निमित्त तुलना बहुपकारी हुन्छ। यदि तुलना नगरेको भए पराक्रम हुन्न थियो। तुलना गर्ने हुनाले नै पराक्रम हुन्छ। अत पराक्रमका निमित्त तुलना बहुपकारी हुन्छ। भो गौतम, तुलनाका निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, तुलनाका निम्ति उत्साह बहुपकारी हुन्छ। यदि उत्साह नगरेको भए तुलना हुँदैन थियो। उत्साह गरेको हुनाले नै तुलना गर्छ त तुलनाका निमित्त उत्साह बहुपकारी हुन्छ। भो गौतम, उत्साहको निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, उत्साहको निमित्त छन्द गरौँ भन्ने इच्छा बहुपकारी हुन्छ। यदि छन्द नभएको भए उत्साह हुन्न थियो। छन्द भएको हुनाले नै उत्साह हुन्छ त प्रोत्साहनका निमित्त छन्द बहुपकारी हुन्छ। भो गौतम, छन्दका निमित्त कुन कुन धर्म बहुपकारी हुन्छ? हे भारद्वाज, छन्दका निमित्त धर्म निध्यान क्षमता, धर्मलाई राम्ररी हेर्ने क्षमता बहुपकारी हुन्छ। यदि धर्म निध्यान क्षमता नभएको भए छन्द हुन्न थियो। धर्म निध्यान क्षमता भएकोले नै छन्द हुन्छ त छन्दका निमित्त धर्म निध्यान क्षमता बहुपकारी हुन्छ। भो गौतम, धर्म निध्यान क्षमताका निमित्त कुन धर्म बहुपकारी हुन्छ? हे भारद्वाज, धर्म निध्यान क्षमताका निमित्त अर्थोपपरीक्षण बहुपकारी हुन्छ। यदि अर्थोपपरीक्षण नभएको भए धर्म निध्यान क्षमता हुन्न थियो। अर्थोपपरीक्षण गर्ने हुनाले नै धर्म निध्यान क्षमता हुन्छ त धर्म निध्यान क्षमताका निमित्त अर्थोपपरीक्षण बहुपकारी हुन्छ। भो गौतम, अर्थोपपरीक्षणका निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, अर्थोपपरीक्षणका निमित्त धर्म धारण बहुपकारी हुन्छ। यदि धर्म धारण नगरेको भए अर्थोपपरीक्षा गर्दैन थियो। अझ धर्म धारण गरेको हुनाले नै अर्थोपपरीक्षण गर्छ त अर्थोपपरीक्षणका निमित्त धर्म धारण बहुपकारी हुन्छ। भो गौतम, धर्म धारण निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, धर्म धारणका निमित्त धर्म श्रवण बहुपकारी हुन्छ। यदि धर्म श्रवण नगरेको भए धर्म धारण हुन्न थियो। धर्म श्रवण गरेको हुनाले नै धर्म धारण हुन्छ त बहुपकारी चित्तका निमित्त धर्म श्रवण बहुपकारी हुन्छ। भो गौतम, धर्म श्रवण निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, धर्म श्रवणका निमित्त कान थाप्नु सोतावधानं बहुपकारी हुन्छ। यदि कान नथापेको भए धर्म श्रवण गर्दैन थियो। कान थाप्ने हुनाले नै धर्म श्रवण गर्छ। अत धर्म श्रवणका निमित्त कान थाप्नु बहुपकारी हुन्छ। भो गौतम, कान थाप्नका निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, कान थाप्नका निमित्त उपासना सत्सङ्गत बहुपकारी हुन्छ। यदि उपासना नगरेको भए कान थाप्दैन थियो। उपासना गरेको हुनाले नै कान थाप्छ। अत कान थाप्नका निमित्त उपासना बहुपकारी हुन्छ। भो गौतम, उपासनाको निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, उपासनाका निमित्त नजिक जानु बहुपकारी हुन्छ। यदि नजिक नगएको भए उपासना गर्दैन थियो। नजिक जाने भएको हुनाले नै उपासना गर्छ त उपासनाका निमित्त नजिक जानु बहुपकारी हुन्छ। भो गौतम, नजिक जानको निमित्त कुन धर्म बहुपकारी हुन्छ त? हे भारद्वाज, नजिक जानको निमित्त श्रद्धा बहुपकारी हुन्छ। यदि श्रद्धा नभएको भए नजिक जान्न थियो। श्रद्धा रहनाले नै नजिक जान्छ। अत नजिक जानका निमित्त श्रद्धा बहुपकारी हुन्छ। कोपतिक मानवको शरणागमन। भो गौतम, सत्यानुरक्षणबारे हामीले तपाईँसँग गौतमसँग सोध्यौँ। सत्यानुरक्षणबारे तपाईँले गौतमले हामीलाई बताइदिनु भयो। हामी त्यो रुचाउँछौँ, स्वीकार पनि गर्छौँ, त्यसबाट हामी सन्तुष्ट पनि छौँ। सत्यानुबोधबारे, सत्यानुपत्तिबारे, सत्यानुपत्तिका निमित्त उपकार हुने धर्मको बारेमा हामीले तपाईँ गौतमसँग सोध्यौँ। त्यसबारे तपाईँ गौतमले हामीलाई जे जति हामीले तपाईँ गौतमसँग सोधेका थियौँ ती सबै तपाईँ गौतमले हामीलाई बताइदिनु भयो। त्यो पनि हामी रुचाउँछौँ, स्वीकार पनि गर्छौँ र त्यसबाट पनि सन्तुष्ट नै छौँ। भो गौतम, अघिसम्म हामीले तपाईँ गौतमको बारेमा यो नीच कृष्ण ब्रह्माको पैतालाबाट निस्किएको शूद्र श्रमणक मुण्डकले के धर्म जान्दो हो भनी भन्थ्यौँ। अब तपाईँ गौतमको धर्मोपदेशद्वारा मेरो मनमा तपाईँ गौतमले श्रमण प्रेम उत्पन्न गराइदिनु भयो। श्रमणहरूमा तपाईँ हुनुपर्ने श्रमण प्रसाद पनि उत्पन्न गराइदिनु भयो। श्रमणहरूप्रति हुनुपर्ने श्रमण गौतम पनि उत्पन्न भई गराइदिनु भयो। धन्य धन्य भो गौतम। जस्तो कि घोप्टिएकोलाई उतानो पारिदिँदा, छोपिएकोलाई उघारिदिँदा, भुलेको बाटोलाई बाटो देखाइदिँदा, अँध्यारोमा तेलको बत्ती राखिदिँदा, आँखा हुनेहरूले रूप देख्दैनन् त्यस्ता राखिदिँदा आँखा हुनेहरूले रूप देख्दछन्। त्यसै गरी तपाईँ गौतमले मलाई अनेक प्रकारबाट धर्म प्रकाश गर्नुपर्छ, प्रकाश गरिदिनु भयो। अब म तपाईँ गौतमको शरणमा पर्दछु, धर्मको शरणमा पर्दछु, सङ्घको शरणमा पर्दछु र भिक्षु सङ्घको पनि। यो विवरण आजदेखि तपाईँ गौतमले मलाई आजीवन शरणमा गएको उपासक हो भनी स्वीकार गर्नुहोस्।
चंकी सुत्त समाप्त।